नमस्कार है नमस्कार। हामी त आयौँ है फेरि आइतबार। के गर्नु, आइतबार मात्र फस्न दिन्छन् यिनीहरूले, अरू बार त फस्नै दिँदैनन्। के गर्ने के गर्ने, अब तै पनि आइहाल्यो आइतबार होइन। अब फेरि कार्यक्रम सुरु गरौँ है त। को चिन्नु त भयो होला, म के मुइया क्या मुइया।
अब आइतबार आएपछि त म गुप्ते पनि आएको छ है।
बल्ल आइपुग्यो गुप्ते। ल आज हाम्रो कार्यक्रम के के छ भन त, जहिले पनि ढिलो आउँछस्। ल अब छिटो छिटो भन है।
म मात्रै हो र जुङ्गे काजी नै आएको छ नि। जुङ्गे काजीले भन्छ नि, मैले किन भन्ने?
कुरो त्यसो भए सुरु गर्नै पर्ने भो। अब आजको कार्यक्रममा कुरो कन्थो गर्ने हो भने केही ठट्यौली सुनाउनै पर्ला। अब बाङ्गो गीत सुनाउन थालेकै छौँ, त्यो पनि सुनाउनै पर्ला। धीरेन्द्र प्रेमर्षिकै त सुनाइदिने होला नि बाङ्गो गीत पनि। अनि त्यसपछि त्यसो त उहिले उहिलेका कुरा पनि भन्ने गरेकै थियौँ नि हामीले। त्यो उखानको बखान भने पनि, हिजो आजका उखान भने पनि त्यसो होइन यसो, यो पनि सुनाउनै पर्ने होला। अनि अर्को छ नि, हामीहरूले दनक भनेर पनि दिने गरेका थियौँ। त्यो दनकमा चाहिँ यसपालि हामीहरूले दाङतिरका एउटा दामोदर बटुवा भन्नेको दनक पो लिएर आएको छौँ नि। बटुवा भन्छन् जय शिव शम्भो। बटुवाको यो जय शिव शम्भो शीर्षकको एउटा दनक पनि हामीहरूले सुनाउने विचार गरेका छौँ। अनि त्यसपछि यो मनोज गजुरेल छन् नि, मने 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 उही मने मनोज गजुरेलको गनगन पनि छँदैछ र केही ठट्यौलीहरू पनि हामीले सुनाउनै पर्ने भयो है आज पनि।
अब जुङ्गे काजीले त राम्रै कुरो गर्यो है, मलाई चाहिँ चित्त बुझेको छ। पहिला चाहिँ के सुनाउने भनेर म त अकमक्क पऱ्यो है गाडी।
के सुनाउने के सुनाउने भनेर के भनिरह्यो भने एउटा ठट्यौली सुनाउने होइन र, पहिला सुरु त्यही सुन्नुपर्छ अनि मजासँग हाँस्नुपर्छ है। ल सुनौँ है त यो ठट्यौली। ठट्यौली त सुन्नु भन्ने भयो होइन र, तर ठट्यौलीको नाम भनेर भन्दै बिर्सेछु मैले त, तपाईँले नि सोध्नु भएन। ठट्यौलीको नाम चाहिँ के नि गुलियो मह अरे क्या। सुन्नु है त कति गुलियो रहेछ।
महबारे जिज्ञासा राख्न गएका आठ दलका नेताहरूलाई देखेपछि मह काट्नेले मुख मिठ्याउँदै भन्यो,
हजुर यो दरबारको आपूर्ति गर्ने मह हो। 100 किलो उत्पादन गर्न 17 लाख खर्च लाग्छ। के गर्नु, मह काट्नेले हात चाट्छ भन्छन्।
ऊ मजाले हात चाट्न थाल्यो।
महँगो के महँगो के महँगो र खै, यो मह उत्पादन गर्ने मौरी र खाने दरबार दुवै लोप हुने अवस्थामा छन्। त्यसैले खर्च बढी लागेको हो। त्यसैले के महँगो भन्नु र।
उसले आफूले चाटिरहेको हात दिँदै भन्यो,
हजुरहरू पनि एकपटक चाट्ने कि नचाट्ने? किन र, मौकामा चाट्नुहोस्। थाहा छ अहिले सबैको अगाडि चाट्न लाज लाग्यो होला।
उसले हत्केलाबाट चुहिरहेको मह हतपत चाट्दै रिसाउँदै भन्यो,
हामीले पनि बल्ल थाहा पाउँदैछौँ मुलुकमा गणतन्त्र किन नआएको रहेछ भनेर। जहाँ गुलियो त्यहीँ भुलियो भन्ने त उखानै छ नि।
उसले जिब्रो फड्कारेर हात चाट्दै भन्यो,
सरकारमा 8 दल छन्, हामी सरकारी मान्छेले चाटेको गुलियो स्वाद त तपाईँहरूलाई पनि आएकै होला नि।
गुलियो मह कस्तो लाग्यो त? राम्रो लाग्यो है, मलाई त मन पर्यो। यसै त गुलियो मह तपाईँलाई पनि मिठो लाग्यो होला होइन र? ल मिठो मानी मानी खानु है त। अबको पालोमा चाहिँ के छ कुन्नी गुप्ते, के छ?
कहाँ त कुरा गर्छ यो मैया पनि, खालि मलाई मात्रै पो भन्छ गाँडे, मलाई मात्र देखेको छ, जुङ्गे काजीले भन्छ नि।
जुङ्गे काजीले नै भन्ने हो भने भनिदिन्छु नि त म पनि। ए त्यसो भए हालिदेऊ न त्यो धीरेन्द्र प्रेमर्षि भन्नेको एउटा बाङ्गो गीत।
बाहिर भित्र गर्दा पनि डिस्को गाना गाइरहने गाइरहने, ओछ्यानीमा सुत्ता पनि डिङ्गो लाइरहने।
बाहिर भित्र गर्दा पनि डिस्को गाना गाइरहने गाइरहने, ओछ्यानीमा सुत्दा पनि टिङ्गो लाइरहने।
नेपालका कर्णधार, नेपालका कर्णधार, बुद्धिको ठेकी भित्र सिन्कीको अचार।
आहा, नेपालका कर्णधार, नेपालका कर्णधार, बुद्धिको ठेकी भित्र सिन्कीको अचार।
आहा, चस्माले जता हेऱ्यो उतै आइतबार।
नेपालका कर्णधार, नेपालका कर्णधार, चस्माले जता हेऱ्यो उतै आइतबार।
आहा, बाँझो खेतमा छड्के सलाम छ मायालाई क्याम्पस गेटमा।
बाँझो खेतमा छड्के सलाम छ मायालाई क्याम्पस गेटमा।
पढ्ने ठाउँमा पढ्न होइन प्रेम गर्न धाइरहने धाइरहने, परीक्षाको नतिजामा आलु आइरहने। हे पढ्ने ठाउँमा पढ्न होइन प्रेम गर्न धाइरहने धाइरहने,
परीक्षाको नतिजामा आलु आइरहने,
परीक्षाको नतिजामा आलु आइरहने।
नेपालका कर्णधार, नेपालका कर्णधार, चुइगमको चमचम ममको विचार।
आहा, नेपालका कर्णधार, नेपालका कर्णधार, चुइगमको चमचम ममको विचार।
आहा,
किन पढ्नु किन गुन्नु किन पर्यो जान्नलाई जान्नलाई,
सके भइगयो दामी दामी मुक्का हान्नलाई।
किन पढ्नु किन गुन्नु किन पर्यो जान्नलाई जान्नलाई,
सके भइगयो दामी दामी मुक्का हान्नलाई।
सके भइगयो दामी दामी मुक्का हान्नलाई। नेपालका कर्णधार, नेपालका कर्णधार, कालुको भविष्यमा आलु लम्पसार।
आहा, नेपालका कर्णधार, नेपालका कर्णधार, कालुको भविष्यमा आलु लम्पसार।
आहा, बुद्धिको ठेकी भित्र सिन्कीको अचार, चस्माले जता हेऱ्यो उतै आइतबार, सुइगमको चमचम ममको विचार, कालुको भविष्यमा आलु लम्पसार।
अहिलेका नेपाली युवा पुस्ता भनौँ कि अब के भनौँ के भनौँ के भनौँ,
अब त्यसै भन्ने नि, अब देश बनाउन लागेको भन्छ अहिलेको नयाँ नयाँ केटाहरू कसरी देश बनाउँछ बनाउँछ, डिङ्गो लाएर सुत्छ, कसरी देश बनाउँछ कुन्नि।
डिस्को गएर बनाउँछन् रे के। गीत राम्रो थियो है। ल डिस्को पनि गइयो, डिङ्गो पनि लगाइयो, अरू के के गरियो गरियो, अब भयो गीत सिद्धियो। ए गुप्ते, ल अर्को कुरा चाहिँ अब के छ ल भन भन।
यो मैया पनि कस्तो कुरा गर्छ, खालि मलाई मात्रै पो भन्छ गाडी। जुङ्गे काजी चुप लाएर बसेको छ त्यसैले भन्छ नि, मैले भन्छ जुङ्गे काजीले भन्छ नि।
जुङ्गे काजीको यो जुङ्गैदेखि रिस गरेको त होइन होला नि। ल भइगयो, हामीले धीरेन्द्र प्रेमर्षिको त्यो बाङ्गो गीत पनि सुन्यौँ। अब चाहिँ फेरि एउटा ठट्यौलीकै कुरा पो गर्ने हो कि?
ठट्यौली त भन्नु भइहाल्यो, तर शीर्षक त भन्नु बिर्सिनु भएछ। म भनिदिन्छु है त शीर्षक के छ। शीर्षक चाहिँ छ नि टेलिफोनको बिल रे के। ल सुन्नु है त कस्तो रहेछ टेलिफोनको बिल।
घरको टेलिफोन बिल महिनै पछि बढ्न थाल्यो। एक साँझ घरमुलीले घरका सबै सदस्यलाई बैठकमा बोलाए। श्रीमती, छोरो, छोरी, कामदार सबै चुपचाप बसिरहेका छन्।
यो त अति भयो, म जहिले अफिसको फोन युज गर्छु यति धेरै बिल कसरी आउँछ?
मलाई पनि त घरबाट फोन गर्ने कामै पर्दैन त, म पनि जहिले पनि अफिसैबाट गर्छु।
बाबु आमाको कुरा सुनेपछि छोराछोरीले भने,
मैले यो घरबाट एकल फोन गरेको रहेछ भने मरिजाउँ ल, काम गर्ने ठाउँबाट युज गर्छु मैले।
हजुरको मतलब मैले गरेँ त, म पनि त आफ्नो अफिसबाटै गर्छु नि।
त्यसपछि कामदारले भन्यो,
त्यही त हजुर, कसरी यति धेरै बिल उठ्छ भने म पनि त काम गर्ने ठाउँकै फोन युज गर्छु नि त।
अब चाहिँ के हुन्छ भने नि, न गुप्तेले भन्छन् न जुङ्गे गाजीले भन्छन्, म भन्छु अब चाहिँ नि त्यसो होइन यसो सुनौँ है कसो रहेछ त।
धन देख्दा महादेवका तीन नेत्र,
त्यसो होइन यसो।
अख्तियार देख्दा मन्त्रीका तीन नेत्र,
कुन्नी के गर्नेलाई भन्दा कुन्नी के गर्नेलाई लाज।
त्यसो होइन यसो।
बैंक लुट्नेलाई भन्दा समाउन जाने पुलिसलाई लाज।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि।
त्यसो होइन यसो।
12 छोरा 13 नाति, बुढाको आँखा सारङ्गामाथि।
कै नभएको जात्रा हाँडी गाउँमा,
त्यसो होइन यसो।
कै नभएको जात्रा अन्तरिम संसदमा।
काम गर्ने कालु मकै खाने भालु।
त्यसो होइन यसो।
राजनीति गर्ने म, घुस खाने त।
कस्तो लाग्यो त त्यसो होइन यसो? राम्रो थियो है, मलाई त झन् मनपर्छ के यस्तो कुरा त। अब चाहिँ के छ अरे फेरि भन् त गुप्ते?
खालि कतिचोटि मलाई मात्र देखेको छ हौ यो मुइयाले। मलाई त असाध्यै रिस उठ्छ यस्तो गर्यो भने त। जुङ्गे काजी छ नि, जुङ्गे काजीलाई भन्न।
लौ म भनिदिउँला, त्यसो भए केही कुरो छैन। अब यसपछि चाहिँ हामी एउटा यो दनक पो दिने हो कि। यसपालिको दनक भने अलि बेग्लै खालको छ है। दामोदर बटुवा भन्ने मान्छे दाङबाट बरालिँदै बरालिँदै काठमाडौँ आइपुगेका थिए र काठमाडौँको कूटनीति, काठमाडौँको राजनीति, काठमाडौँको फोहोर नीति, काठमाडौँको घम्साघम्सी नीति, यी सबै नीति देखेपछि जङ चल्ने भइगयो बटुवालाई। तिनै दामोदर बटुवाले काठमाडौँको यो सबै नीति देखेपछि एउटा गजबको दनक हानिराखेर उनी दाङतिरै फर्किए होलान्। अहिले दाङतिरै होलान् दामोदर बटुवा, तर हामी भने उनको यो दनक तपाईँले सुनाउँदैछौँ। उनी भन्छन्, जय शिव शम्भो।
र मेरो कविताको शीर्षक छ जय शिव शम्भो। कतै माओवादी कतै राष्ट्रघाती अनि काल काहीँ कतै रोग व्याधि धुवाँ धुलो मैलो प्रदूषण सारा आउँदैन पानी सुकेका छन् धारा। जय शिव शम्भो कहाँ बुद्धि कम्भो उठाउ झोली तम्बो। कतै माओवादी कतै राष्ट्रघाती अनि काल काहीँ कतै रोग व्याधि धुवाँ धुलो मैलो प्रदूषण सारा आउँदैन पानी सुकेका छन् धारा। जय शिव शम्भो कहाँ बुद्धि कम्भो उठाउ झोली तम्बो। दलाली कमिसन ठग ढाँट चोरी व्यभिचार हिंसा बढ्यो घुसखोरी सडक गल्ली चोक फोहरको छ रास मलमूत्रको ढल बागमती भाष। दलाली कमिसन ठग ढाँट चोरी व्यभिचार हिंसा बढ्यो घुसखोरी सडक गल्ली चोक फोहरको छ रास मलमूत्रको ढल बागमती भाष। जय शिव शम्भो कहाँ बुद्धि कम्भो उठाउ झोली तम्बो। स्वच्छन्द छाडा मनोविकृति भो, स्वच्छन्द छाडा मनोविकृति भो पाश्चात्य सभ्यता कुसंस्कृति भो। स्वच्छन्द छाडा मनोविकृति भो पाश्चात्य सभ्यता कुसंस्कृति भो। सबै मोज मस्ती धनै लुट्नमा छन् अस्तित्व आफ्नो बरु भुट्नमा छन्। सबै मोज मस्ती धनै लुट्नमा छन् अस्तित्व आफ्नो बरु भुट्नमा छन्। जय शिव शम्भो कहाँ बुद्धि कम्भो उठाउ झोली तम्बो। INGO NGO Amnesty, INGO NGO Amnesty भाषण र तालिम सेमिनार गोष्ठी। INGO NGO Amnesty भाषण र तालिम सेमिनार गोष्ठी रेडियो टिभी अखबार सारा गरिब जनताहरूकै छ। INGO NGO Amnesty भाषण र तालिम सेमिनार गोष्ठी रेडियो टिभी अखबारमा सारा गरिब जनताहरूकै छ नारा। जय शिव शम्भो कहाँ बुद्धि कम्भो उठाउ झोली। आयो प्रजातन्त्र भन्दै रमाए समाजवादको पर्सा दिखाए। आयो प्रजातन्त्र भन्दै रमाए समाजवादको पर्सा दिखाए। सुत्केरी भत्ता पजेरो बाँड्यो, सुत्केरी भत्ता पजेरो बाँड्यो जनता जनार्दन ठै खाने बाँडो। आयो प्रजातन्त्र भन्दै रमाए समाजवादको पर्सा दिखाए। सुत्केरी भत्ता पजेरो बाँड्यो जनता जनार्दन ठै खाने बाँडो। जय शिव शम्भो कहाँ बुद्धि कम्भो उठाउ झोली तम्बो। माफिया तस्करहरूको छ राज जो चोर उसकै अझ गर्जना छ। माफिया तस्करहरूको छ राज जो चोर उसकै अझ गर्जना छ। बुद्धको धरती जनकको, बुद्धको धरती यो जनकको धाम लेखेको यस्तै छ कि पुरपुरामा। माफिया तस्करहरूको छ राज जो चोर उसकै अझ गर्जना छ। बुद्धको धरती जनकको धाम लेखेको यस्तै छ कि पुरपुरामा।
जय शिव शम्भु, कहाँ बुद्धि कम्बो, उठाउ झोली तम्बु।
भक्त हुनुहुँदो रहेछ है शिवको। कहिले फोहोर भन्छन्, कहिले राजनीति भन्छन्, कहिले कुन कुन नीति भन्छन्। मलाई त हाँसै लाग्यो नीति नीति देखेर पनि। तैपनि राम्रो थियो है शिवजीको।
कहाँ राम्रो थियो नि, मैले पनि सुने हो, सुन्न त। फेरि अहिले चाहिँ फेरि मलाई गुप्ते तैँले सुना भनेर भन्ने होइन है, मैले अहिले नै भनेको छ।
कसरी थाहा पाइस् मैले त्यही भन्छु भनेर? मलाई थाहा छ तैँले के भन्छस्, जुङ्गे काजी जुङ्गे काजी भन्नुहुन्छ है। अब के छ फेरि भनौँ त जुङ्गे काजी।
यी दुईजना दुईतिर बसेर मलाई फसाउनुसम्म फसायो जस्तो पो लाग्यो है। लौ अब यसपछि फेरि अर्को एउटा ठट्यौली नै पो ठटाउने हो कि?
जहिले नि बिर्सिनुहुन्छ ठट्यौलीको शीर्षक चाहिँ के हो भनेर। मै भन्छु त्यो ठट्यौलीको शीर्षक। ठट्यौलीको चाहिँ शीर्षक छ नि 35औं मुर्गा अरे के, कतो मुर्गा रहेछ है सुनौँ।
काठमाडौँको सडकमा एकजना पत्रिका बेच्ने हकर कराउँदै दौडाउँदै थियो यसरी,
लौ हजुर, आजको ताजा खबर, आजको ताजा खबर, 35 जना ठगिए, 35 जना ठगिए।
मैले किनेरै त पढ्ने हो नि, खै ल्याउनु त्यो एउटा भनेर पत्रिका लिएँ, 3 रुपियाँ पनि दिएँ। चस्मा खोज्दै थिएँ पत्रिका पढ्नलाई, हकर कराउँदै दौड्यो उता।
लौ हजुर, 36 जना ठगिए, 36 जना ठगिए।
कस्तो ठग्या उनको पनि, तर रमाइलो तालले ठग्यो त्यो मान्छेलाई त। अब चाहिँ फेरि के छ अरे गुप्ते, फेरि भन भन।
कहाँ कुरा गर्छ फेरि मलाई पो भन्छ, मलाई चाहिँ रिस उठ्छ, यो त नगर है, मैले भनेको छ जतिखेर नि भनेको छ, जुङ्गे काजीले भन्छ, मैले कसरी भन्ने?
कति नि खोजेको नि यसले।
ए भइगयो नि त भइगयो, कति न्यु खोजा खोज कुरा गरे, अब मै भनिदिन्छु। लौ अबको पालोमा भने परेको छ ए मने मने त्यही मने मनोज गजुरेलको गनगन।
वास्तवमा यो बेला मलाई एउटा सानो कुरा सम्झना आयो कि एउटा म सानो मानवाधिकार कार्यकर्ता पनि भएको नाताले प्राय मैले खालि यो महिला अधिकारको बारेमा धेरै बोलेँ र मलाई दुई तिन ठाउँमा साथीहरूले कम्प्लेन गर्नुभयो, त पुरुष भएर यो महिला अधिकारको बारेमा चाहिँ किन कुरा, पुरुष अधिकारको बारेमा किन कुरो किन गर्दैछ भन्यो भने मैले पनि पुरुष अधिकारको बारेमा एउटा सानो कुराकानी गरेको थिएँ, त्यो यहाँहरूलाई सानो सुनौ। वास्तवमा पुरुषहरू पनि यति हेपिया छन् नि, अब भन्नु मिल्दैन, यति हेपिया छन् होइन, साँच्ची भने यति हेपिया छन्। महिला दिदीबहिनीहरूको हामीले साडी र चोलो त लगाइदिएको थिएन नि, हाम्रो प्यान्ट र जुत्ता लगाइदिइसके, उहाँहरूको चुरा र पोते त हामीले लगाइदिएको थिएन नि, हाम्रो टोपी खोसिसके, कपाल पनि हाम्रो चाहिँ ठुटै पारिसके। स्थिति यस्तो आइसक्यो त अब त दारी र जुङ्गा पनि लुट्ला मैले त लुगाहरू लिएर के गर्ने, आफ्नो अधिकार आफै प्रयोग गर्ने। फेरि यो वास्तवमा महिलाहरूले अधिकार हनन गरे होइन पुरुषको, सबभन्दा पुरुषको अधिकार खोज्ने भनेका पुरुषहरू छन्। को भन्नु भने सिनेमामा गीत लेख्ने मान्छे हुन्छ नि, गीत लेख्ने मान्छे हेर्नुहोस्, आउनु भएको छ आउनु त, तर सबैले होइन, केही केहीले यति हेप्या छन् पुरुषलाई, त्यो सिनेमामा गीतमा सबै चाहिँ नि महिलाहरूको मात्रै अङ्गको वर्णन छ यार, हाम्रो चाहिँ अङ्गै छैन जस्तो नि। सिनेमाका गीत हेर्नुहोस् है, चुल्ठी कपालमा झम्के फुली नाकैमा यार्लिङका, महिलाकै कुरो छ नि। निधारमा रातो टिको, महिलाकै कुरो निधार छ। होठले नबोले पनि महिलाकै होठको कुरो छ। स्याउ गाला, महिलाकै कुरो छ। भाइ हामी पुरुषहरू चाहिँ अङ्ग बिनाका मुर्कुट्टा त होइनौ नि भनेर मैले भने होइन, भनेर भन्न मन लागेको थियो, तर कार्यक्रम छोटो छ।
म आफू केही पनि भन्दिनँ। मैले दुई तिनजना कलाकारलाई बिहान सम्पर्क गरेको थिएँ, उहाँहरूले नयाँ खालको गीत सिर्जना गर्नुभएको छ बैराहरूका लागि गीत, तर कान नसुन्ने बैरा होइन, बैरा होइन, कान सुन्ने बैरा। कान सुन्ने बैरा भनेको आफ्नो कुरो सबै ठिक, अर्काको कुरो सुन्दै नसुन्ने, त्यस्ता बैराहरूका लागि केही कलाकारले गीत निर्माण गर्नुभएको रहेछ। म आफू केही पनि भन्दिनँ। सबभन्दा पहिले बिहान मैले कुमार बस्नेतजीलाई फोन गरेको थिएँ, यहाँ आउनुभएको छ अहिले। उहाँले बैराहरूका लागि गीत बनाउनु भएको छ। उहाँ के भन्नुहुन्छ बैराहरूका लागि उहाँकै स्वरमा?
लैबरीलाई लैबरीलाई रातो पासपोर्ट बेची खाने सबैलाई, विदेशी रुपियाँले घुमाउँदा हेलामा गर्छन् जनतालाई, त्यस्तालाई लै लैबरी लै लै लै, त्यस्तालाई लै लैबरी लै लै लै।
हिजोका सांसद उताउला थिए, प्लेनमा चढेर कराउँथे, ब्याङ्ककमा पुगेर हराउँथे, फेरि पनि भोट माग्न आउनेछन्, गोरु बेच्या साइनो लाउनेछन्, पार्टीभरि विद्रोही डल्ला छ, कोइला जान्छन् भन्ने हल्ला छ, त्यस्तालाई लै लै बारी लै लै लै
भनेर बनाउनु भएको थियो। त्यस्तै मैले बिहान हाम्रो जनकवि केशरी धर्मराज थापा सम्पर्क गरेको थिएँ कि तपाईँले पनि त यो विज्ञान वैज्ञानिक खालका गीत निर्माण गर्नुभएको होला बैराहरूका लागि पनि भन्दा उहाँले भन्नुभएको थियो
लाटा सिधा माथि हलो जोत्ने साथी, लाटा सिधा माथि हलो जोत्ने साथी, हो माले हो हो तारे हो अनौ हलो समय कति खान्छौ कमाई, हामीलाई लडाई लडाई गर्छौ हर्क पक पक रे पक पक
पख नबजा पख भनेर भन्नुभएको थियो भने। अनि त्यस्तै कलाकारहरूका वैज्ञानिक गीत लास्ट मैले बिहान एकजना कलाकार तपाईँले सुन्नुभयो देवी टुरे भनेर उहाँलाई सम्पर्क गरेको थिएँ। तपाईँले पनि त बैराहरूका लागि गीत बनाउनु भएको होला, कान सुन्ने बैरा नसुन्ने बैरालाई भने होइन, सुन्ने बैराको लागि भन्दा उहाँले भन्नुभएको थियो, म आफू केही पनि जान्दिनँ, उहाँले भन्नुभएको थियो देवी टुरे।
हाम्रै पौरा खान्छन्, हाम्रै गीतमा नाच्छन्, असल महान व्यक्तिहरू त्रिशुलीमा फाल्छन्, ज्ञान गुण बुद्धि सबै माडेसँग सार्छन्, तर पनि त्यस्तै साँडे संसदमा पठाउँछौ। जन्तु जस्ता जनता हो कति खान्छौ मनका लड्डु वर्षै पछि चुनाव भोटेर, जन्तु जस्ता जनता हो कति खान्छौ मनका लड्डु वर्षै पछि चुनाव भोटेर, महँगीको कालो बादल तिम्रो टाउको माथि सधैँ मडराउँछ, भ्रष्टाचारको बर्खे झरी तिम्रो टाउको माथि निशानी लगाउँछ, वैशाख जेठको चर्को चुनाव पुरपुरोमा लाग्छ, तस्कर नाच्छ सांसद बनेर। धन्यवाद भाइ, धन्यवाद धन्यवाद
भन्नुभएको थियो क्या उहाँले। धन्यवाद।
कस्तो लाग्यो त नि मनोज गजुरेलको गनगन?
गजुरेलको गनगन पनि गजबकै रहेछ, त्यो पनि सुनिहालियो। अब भने घुएत्रो नै हान्ने त होला नि, बाँकी त्यही रहेको छ, लौ बजाइदेऊ।
ओहो, बल्ल आइपुग्नु भयो तपाईँ।
अँ, आइपुगेँ।
आजको दिन त याद छ होला नि तपाईँलाई।
आम्मै, आजको दिन पनि कसैले भुल्छ? श्रीमतीको बर्थडे एकचोटि भुलेपछि मान्छेले जिन्दगीमा कहिल्यै भुल्दैन। अह, यस्तो गल्ती म फेरि कहिल्यै गर्दिनँ बाबा।
जतिखेर नै जिस्किरहनुहुन्छ हो तपाईँ त।
ल, यस्तो सिरियस कुरा गर्दैछु म, जिस्क्या सम्झिन्छु। हरे शिव।
अनि मेरो गिफ्ट खोइ त?
गिफ्ट ला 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 ला, कसको झोलामा राखेको थिएँ मैले, बिर्सेँ अहिले त।
बिर्से त बर्थडे के याद राखिरह त नि?
ह्यात्तेरिका, त्यो अफिसको एकजना साथीको झोलामा परेछ के।
साथी कि सखी नि?
अब साथी सखिनी जम्मै उही त हो नि। अब यो बेलामा साथी र सखिनी भने
कसको कसको झोलामा ल भन्नु पर्यो यहाँ अहिले।
रिताको हो के।
हे भगवान, अर्काको गिफ्ट कसको ब्यागमा राखेर आउने हो? ल भन्नुहोस्, त्योसँग के सम्बन्ध छ हजुरको?
केही सम्बन्ध छैन, केही पनि छैन, मात्र साथी हो, कहिलेकाहीँ घुम्न जान्छौँ, त्यति मात्रै हो।
भगवान, आजको दिन पनि यस्तो सुन्नु पर्यो। हे भगवान, कुन दशामा गएर यो मान्छेसँग लगन काट के को लाउने?
ए होइन होइन, ल तिमीलाई जिस्काएको म त गिफ्ट यहाँ छ, ल ए गिफ्ट हेर न।
त्यही रिताले लगाएको कुरा त होला नि, जतिखेर नि त्यसैलाई किनिदिनु त हो नि। मलाई त त्यो दिन सम्झेर रुन मन लागिरहेछ, कुन दिनमा यो मान्छेसँग बिहे भएछ। आज जन्मदिनको दिन पनि यस्तो यस्तो कुरा भन्छन् छ्या।
होइन, रिताले कहाँ लाउनु, यसो एकचोटि ट्राई गरे त हो नि, साइज त मिल्नु पर्यो नि त, त्यही भएर यसो ट्राई मात्र गराएर ल्याएको हो के, किन्न जाँदा सँगै गएको थियौँ, त्यति मात्रै हो।
बर्थडेको गिफ्ट पनि कसलाई लगाएर ल्याउने हो? यो मान्छेलाई त बौला कुकुरले नै टोकेको छ कि क्या हो?
अँ हो क्या अरे, अस्ति आउन टोक्या हो नि, तिमीले टोक्या है अस्ति है?
कतिसम्म भन्न सक्ने होला है मान्छेलाई?
होइन, टोक्या त हो नि, अस्ति टोक्या होइन?
के टोक्या हो नि? अहिले बढी कराइरहने होइन, त्यही रिताले टोक्यो होली।
आहा, त्यस्तो रमाइलो दिन कहिले आउँथ्यो होला है।
रिताले टोक्या भए।
त जानु न त्यसैको घरमा, मेरो कोठाबाट निस्केर जानु।
अब मेरो कोठामा बसेर मलाई निस्किनु भन्ने, तिमी निस्क न मेरो कोठाबाट।
के रे निस्केर जा रे? अहिले त यहाँ 50% पो कुरा आइरहेछ त नि, आधा अधिकार छ मेरो त। अहिले फेरि यहाँ आन्दोलन होला, नत्र भए अर्को कोठा दिनु पर्यो।
अर्को कोठा कहाँबाट दिउँ म अर्को कोठा?
दिनु परेन त, हाम्रो चाहिँ कुनै अधिकार छैन। अहिले त समान अधिकारको पो कुरा छ त नि। जतिखेर पनि न्यु खोज्ने, जतिखेर नि न्यु खोज्ने हो त।
ए बाबा, अब कहाँबाट दिउँ त म अर्को कोठा? हरे शिव, यही कोठा बारेर बस अब।
बाठो खुबै बाठो। ओहो, अहिले अर्को कोठा दिनु भएन भने भोलिदेखि न खान पाउनुहुन्छ, न पिउन पाउनुहुन्छ, न सुत्न पाउनुहुन्छ। थाहा पाउनु होला। अनि त्यसपछि के गर्छु मैले, अहिलेसम्म चिनेको छैन होला। म पनि आन्दोलनमा उत्रिन्छु अनि बल्ल चाल पाउनुहुन्छ।
हुन्छ, म पनि सँगै आन्दोलन गर्छु है।
परेको छैन त्यो मुखले ठिक्क पार्न, व्यवहारमा सबै देखिसकेको छु मैले। अब अर्को कोठा चाहियो भनेपछि चाहियो चाहियो
ए साँच्चै चाहियो भने कहाँबाट दिउँ त म अर्को कोठा?
चाहियो त नि। अब मलाई के थाहा त नि, त्यो त आफ्नो आफ्नो समस्या हो। ल आफ्नो आफ्नो समस्या आफैले हल गर्नुपर्छ।
लौ त लौ, त्यो पल्लो कोठा तिमीलाई भयो ल।
आहा बाटो त्यो सानो कोठा मलाई त बैठक कोठा चाहिन्छ।
हन्न आज के को खैला बैला हो यहाँ? होइन बुहारी, तिमी किन झगडा गर्दैछौ यसरी?
के को बुहारी नि, आफ्नै छोरोलाई सोधे भइगयो नि, जतिखेर नि न्यु मात्र खोज्नुहुन्छ।
ए छोरा, हन तैँले के गरिस्?
के गर्नु नि मैले, उसलाई अर्को कोठा चाहियो रे अब।
ए कोठाको कुरा गरेको होइन, कोठा त मलाई पनि पो चाहिएको थियो त बाबु। तल त्यो तलको कोठामा पनि रामे समेत सुत्छ होइन, मलाई पनि एउटा छुट्टै कोठा त चाहिएको थियो नि बाबु। बुढेसकालमा त्यो पनि चिसो छ।
बुवा, तपाईँ मेरै कोठामा सुत्नुहोस् न त, म चाहिँ तल कोठा लिउँला नि त बुवा, हुँदैन?
अनि म चाहिँ कहाँ जाने नि?
तिमीलाई अर्को कोठा भने के त? ए न्यु खोजिरहन्छ जहिले पनि।
ओइ रामे, त चाहिँ किन फुत्ता फुत्ता आइरह घरको कुरामा तिमीहरूलाई काहीँ भएका छौ तिमीहरू।
तल दाइजानी भएपछि त मलाई पनि त कोठा चाहियो नि त, म कहाँ सुत्ने त फेरि?
अरे शिव, सबैलाई चाहिएको छ कोठा, कहाँबाट पाउनु मैले? जा त किचनमा सुत जा। हे तेरिका।
अँ किचनमा सुताउँछु यसलाई मैले।
अरे बाप रे बाप, तपाईँहरू कोठाको कुरा गर्नुभएछ त हामी पनि त बस्छु भनेर आएछु। त हामीलाई पनि त कोठा चाहियो। हामी कहाँ जाने? हामी मधेसमा भएको सबै बेचेर आएछ, त हामी पनि यहीँ बस्छु, हामीलाई पनि कोठा चाहिएछ।
अरे ओ कान्छो, ह्या तेरिका, यतिन्जेलसम्म चाहिँ त मधेसमा बस्ने, अहिले अप्ठ्यारो परेको बेलामा आएर तँ यहीँ कोठा चाहियो भन्ने?
अन्त के को नि भान्जा, म पनि त यत्रो उकालो ओह्रालो गरेर आएँ नि त भान्जा। अब म पनि त यहीँ बस्ने भनेर आएको छु, मलाई पनि त यहीँ बस्ने व्यवस्था गर्नु पर्यो नि भान्जा। अब एउटा कोठा त मलाई पनि त मिलाउनु पर्यो नि भान्जा।
लौ बुढी, म त सक्दिनँ, यो समस्या तिमीले निकाले हो, तिमी आफै समाधान गर है, म चाहिँ सक्दिनँ। कसरी मिलाउने हो चित्त बुझाएर मिलाउ ल।
बुढो पाखो बुवा हो, बुवाले मिलाउनुहुन्छ।
होइन, झगडा नगर है, कोही पनि झगडा नगर। यो घर त सबैको हो, सबै मिलिजुली पो बस्नुपर्छ त। अब झगडा गर्ने काम छैन है, काम छैन। कोठा पनि पुग्ने छँदैछ, कोही तल बस, कोही माथि बस, कोही वल्लो कोठामा बस, कोही पल्लो कोठामा बस, आफ्नै ठेगानमा बस है। यो कचिङ्गलो झै झगडा गर्ने काम नगर, यो घर सबैको हो।
मलाई त घुइँत्रो चाहिँ राम्रो लाग्यो है। देशमा पनि लडेको छ, मान्छेले एउटै कोठा चाहियो भनेको छ, म पनि यहीँ बस्छु भन्छ, मलाई पनि त्यही चाहियो भन्छ, एउटाले पनि अर्को चाहियो भन्छ। के के हो के के हो, कसरी देश भन्छ कुन्नी?
ए बाबा कस्तो बिर्सेको नि, घुइँत्रो चाहिँ कसले बनाउनु भयो भने, घुइँत्रो चाहिँ होइन हाम्रो नवराज कँडेलले बनाउनु भएको है। राम्रो थियो नि है, कोठा कि कोठा कोठा के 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 गर्थे, राम्रै थियो। तैपनि ल सुनिहाल्यौँ है। ए बाबा मेरो प्यारो कुरो आयो है अब यो कार्यक्रममा, तपाईँको चड्कन रे। सुनौँ है त तपाईँको चड्कन। यो चड्कन चाहिँ नि हामीलाई सोह्रखुट्टेबाट क्या रमेश खनालले पठाउनु भएको छ। कस्तो छ है त सुनौँ है यो चड्कन कस्तो रहेछ।
कायदाको नाम चलेको ख्यातिप्राप्त एउटा बोर्डिङ स्कुलमा शिक्षकले विद्यार्थीलाई सामान्य ज्ञान सिकाउँदै थिए।
FOR Ford माने के हुन्छ?
गाडी,
गुड। अनि OX अक्स, अक्स माने?
गोरु।
गुड। यसरी नै तिमीहरू राम्रो अङ्ग्रेजी पढ्दै गयो भने अक्सफोर्डमा पढ्न सक्छौ। अक्सफोर्ड भनेको के हो थाहा छ?
अक्सफोर्ड भनेको गोरु गाडी होइन सर?
अब अक्सफोर्डलाई गोरु गाडी पनि भन्न थाले मान्छेहरूले, के के भन्छन् के के भन्छन् है। कस्तो राम्रो चट्कन रहेछ है, अक्सफोर्डलाई नि गोरु गाडी बनाइदिए कि। त तपाईँहरू पनि आफ्नो चट्कन सुन्न मन लाउँछ होला भने ल उखुरुक्क लेखेर पठाउनु है त, हामी पनि तपाईँको चट्कन राखिदिन्छौँ क्या हाम्रो कार्यक्रममा होइन। हाम्रो कार्यक्रमको चाहिँ के छ भने ठेगाना नि, ल टिप्नुहोस् है, कापी कलम लिएर टिप्नुहोस्, जहिले नि भन्छु तपाईँहरू टिप्नुहुन्छ कि हुन्न, ल टिप्नुहोस् है त।
कार्यक्रम खित्कौली, नेपाल एफएम 91.8, पोस्ट बक्स नम्बर 19477, 19477, रवि भवन, काठमाडौँ।
मलाई लाग्छ कि तपाईँले कापी कलम लिएर हाम्रो कार्यक्रमको ठेगाना लेख्नुभयो होला। अब चाहिँ म मुइया जाउँ त, ल बाई।
यस्तै खतरा खुत्रुक कुराकानी कन्थो कार्यक्रम लिएर फेरि अर्को आइतबार त हामी आउने नै छौँ। आजको कार्यक्रमबाट भने म जुङ्गे काजी पनि बिदा हुन्छु है त।
अब जुङ्गे काजी पनि गयो, मुइया पनि गयो, अर्को हप्ता फेरि आउने भन्दै अहिलेलाई म गुप्ते पनि जान्छु है। अहिलेलाई चाहिँ नमस्कार गर्यो लो।